भने चाहिँ हामी परमेश्वरको येशू ख्रीष्टको जन्म उत्सवमा हामी केक काट्न लागिरहेछ। आउनुहोस् सुना, ल सब ल ल आइज भाइ, दुईजना आइज। र है अघि नै यहाँनिर कमलाले केकहरू रेडी गरिसकेको रहेछ है। सबैजनालाई मेरी क्रिसमस, मेरी क्रिसमस, मेरी क्रिसमस।
भाडा कोपाले मलाई त्यो हेलमेट चाहिँ दिएको भए हुन्थ्यो, बाइकको हेलमेट चाहिँ।
ल अब हामी मेरी क्रिसमस भन्न लागिरहेको छौँ। तिमीहरू पनि यहाँ बस्न एकै ठाउँ। ए
उयो बोते बाल्नु नि हौ।
हामी अब यहाँ केक काट्न लागिरहेका छौँ। पापा छुना हामी फ्यामिली आज पापाहरूको पापा हामी परिवार एक भएर आज केक काट्न लागेको छौँ परमेश्वरको येशू ख्रीष्ट।
हामी एउटै घरको घरेली, हामी एउटै घरको मान्छे हो।
ल अब हामी यसलाई प्रार्थना गर्नेछौँ।
आमा, मेरो छोरा, म बाबु, यता आमा, आख पुरै नाता नातिना के हुन्छ त?
प्रार्थना गरेर चाहिँ हामी ल तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ म पापा छुनाको लागि पनि प्रार्थना गरिदिनुहोस्। पापाको आँखा अलिकति अब अपरेसन गर्नुपर्ने छ होइन त्यति बेला, तर पापाले चाहिँ अब त्यो जान्नुपर्छ, फेरि बार्नुपर्छ, धेरै कुरा बार्नुपर्छ हो।
मेरो गर्नै पर्ने छ होइन? मैले सोचिरहेको छु।
त्यो पट्टी बाँधेको हुन्छ, त्यो अपरेसन गरेपछि त्यो 1-2 महिना त रेस्ट गर्नुपर्छ, डक्टरले भनेको सुन्नुपर्छ होइन।
Okay okay okay.
ल प्रार्थना गरौँ। ल ल अब हामी प्रार्थना गर्नेछौँ।
Yes, God, hallelujah.
धन्यवाद छ प्रभु यो सुन्दर बिहान प्रभु, सुन्दर समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Yes, God.
माया व्यवस्था तपाईँले
पापाको पनि हामी प्रभु पापासँग भेटघाट
बाउ छोरा हामी
प्रभु
गर्नको निम्ति प्रभु आज आएका छौँ भने प्रभु आज तपाईँको
परिवारभित्र छौँ हामी।
यस्तो मिठो जन्म उत्सवलाई दिनुभयो।
जन्म उत्सवलाई हामी सेलिब्रेसन गर्न लागिरहेको छौँ भने
प्रभु हामी तपाईँलाई धन्यवाद
यस,
प्रभु हामीले विगतको दिनहरूमा प्रभु हामीले साँच्ची नै परिवारमा प्रभु
दिन्छौँ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ।
कति गल्ती गऱ्यौँ होला, भुल गऱ्यौँ होला,
हामीले गल्ती भुल त्रुटि हो प्रभु यसमा हामी क्षमा
परिश्रम
प्रभु क्षमा दिनुहोस्
चाहन्छौँ।
तपाईँले यसरी ल्याउनुभयो।
तपाईँले।
पापाको मन दुखाइ होला, छुनाको मन दुखाइ होला, यसमा प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शरणमा विशेष प्रार्थना गर्छौँ।
र प्रभु आज जसरी प्रभु यो
राजाको हाम्रो भरोसा राजा
यस
केकहरू प्रभु आज मिठो छ प्रभु, मिठास छ प्रभु,
तपाईँ हुनुहुन्छ र सबै कुरा तपाईँको चरणमा राख्दछौँ।
यस
यसमा जति पनि प्रभु केकहरूमा विभिन्न प्रभु थोकहरू मिलाएर प्रभु आज यो बनिएको छ, त्यस्तै
आज प्रभु तपाईँको जन्मदिनमा यसरी प्रभु आज हाम्रो परिवार यसरी भेला भएर केक काटेर
बनेको छ,
प्रकारले प्रभु आज हाम्रो परिवारमा पनि हाम्रो व्यक्तिगत जीवनमा पनि त्यो मिठासको गुणहरू प्रभु
सानो सुझाउ सेलिब्रेट गर्नु समयहरू दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
सदा सर्वदा रहिरहोस्।
बग्नुपर्छ, त्यो मिठासको गुणहरूले प्रभु आज छाउनुपर्छ।
येशू तपाईँ हुनुहुन्छ।
धन्यवाद दिन्छौँ।
यसै कारणले गर्दा प्रभु तपाईँलाई धन्यवाद दिन्छु येशू ख्रीष्ट परमेश्वरमा यो समय जुटाइदिनु भएको लागि।
मिला वास्ता र माया बनाउनु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ।
अब हामी यो केक काट्न लागिरहेको छौँ।
येशूको विश्वास होस्।
हामीलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद। अब उपरान्त सबै समयहरू तपाईँको चरणमा राख्नेछौँ।
धन्यवाद।
आउनेवाला वर्ष पनि प्रभु यसरी नै हामीले तपाईँको जन्म उत्सवमा प्रभु हामी परिवार आज यति छौँ भने प्रभु आज हामी जोइन्ट फ्यामिलीहरू सबै जुट्न सकौँ र यसरी केक काट्न सकौँ भनेर बिन्ती प्रार्थना गर्छु।
हो, यस यस,
धन्यवाद येशू ख्रीष्टको नाउँमा। लु अब लु
आमेन
हामी नि भनेन त।
आमेन भन्यो त अन्त
आमेन भने त।
ए म सुनिनँ।
सबै गीत गाउनु पऱ्यो नि त, कसो भन्छ?
Happy birthday Prabhu.
happy Birthday होइन, happy Christmas.
कहाँ बर्थडेमा पुगेछ। Sorry sorry, I am very sorry हो।
सामान के भन्छ यसो सामानलाई ह्याप्पी
Yo, Merry Christmas, we wish you.
यता निकाल न। Christmas to you all.
Christmas, hallelujah.
Hallelujah!
Happy Christmas,
काट्नु नि पापालाई
Happy Christmas,
Happy Christmas!
Merry Christmas.
hallelujah.
Merry Christmas!
उठेर काट्नु पर्यो नि।
आदरणीय पापाले अब हाम्रो यो समयमा केक काट्नु हुनेछ।
Yes, thank you so much. मेरो छोराबरी अनि म बाउ नाता नातिनी भेला भएर चाहिँ आज मेरो बर्थडे चाहिँ
नाति नाति कोपाले चुप्पी
परमेश्वरको बर्थडे चाहिँ आज मलाई मनाइरहेको छ भने म हजुर।
कोपाको चुप्पीले पो काट्नुपर्छ होला हौ, चुप्पीले पो काट्नुपर्छ होला कोपाको।
म्याडम पापाले काट्नु नि।
दुईजनाले काट्नु नि चुना, दुईजना काट्नु।
This
उल्टा भएछ त्यो पापा।
is one to एक you.
लो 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 लो।
Happy Christmas, happy Christmas, happy Christmas, happy Christmas.
पल्टा पाउँछ पापाले। लु पापालाई छुनाले काटेर दिनु।
Hallelujah.
Hallelujah.
यस्तो समय
यो मिठो हुन्छ यो खानु त, कोपाले दिँदा खानु यो।
लु छुना खुवाइदिनु नि पापालाई छुना। लु
के भयो?
त्यो खाने हो कोपा।
के भयो भने त पापाले।
तपाईँको अब प्यारो धर्मपत्नीलाई खुवाइदिइहाल्नु।
आमैनी
लु
तिमीलाई मैले तिमीलाई
दुईजनाले खुवाइदिनु नि, यो
लो लो लो।
खुवाउँछु म।
दुईजनाले खुवाउनु पर्छ हौ।
लु कोपाले फर्स्ट, ए कोपालाई पहिला खुवाइदिन्छु लु।
ल
अमैनी तेन्तेरेम
अब कोपाले खाइदियो, कोपाले खुवाइदियो।
ऊ छुनालाई खुवाइदिनु।
तेन्तेरेम मेरो कान्छी बुढी, तिमीहरूको आमा है।
लु लु लु
जोस्
लु म पनि पापालाई खुवाइदिइहाल्नु।
कोही मिठो हुन्छ यो खानु त।
हामी बाँचेको र पो हामी यो गर्छौँ नभए कहाँ।
यो कोही
कासिम खै यहाँनिर
वेट,
दामी हुन्छ, मिठो छ कोपा, मिठो हुन्छ, मिठो हुन्छ।
खै सामान त दिएन।
काट्नु न।
काटेन।
सबैले सबैले
ए लु दुईजनालाई छ यहाँनिर। ल
लो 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 लो।
के हो?
Christmas gift, Christmas gift.
माया, ल माया।
हेरेको भए
लु हेर्नै मन पर्छ कि पर्दैन है लु।
आफ्नो आफ्नो छुट्याउनै त्यहाँनिर छ ल।
दुईजना
कोपाले त कम्ता छिटो खोलेन त।
हेर्नु त मन पर्छ कि पर्दैन छुना।
लु लु अनबक्सिङ, लु अनबक्सिङ।
भएन ओरेन साइज भने चाहिँ साटिदिन्छ हो।
यो परमेश्वरको आशीर्वाद हो।
एकदम एकदम।
हेर्नु त हुन्छ कि हुँदैन।
ल अब लु तल क्रिसमस लु त्यसमै
लु पापा लु एक एकवटा ल, बेसी सक्दैन अब।
लाग्छ कोपा, त्यो हातको माया लाग्छ है।
त्यो डल्लो डल्लो खुवाउनु।
नाप्नु त पापा।
लु लगाइहाल्ने, लगाएर त किनिहाल्ने।
चर्च पापा लु लगाएर चर्च जानुपर्छ, लगाएर के को चर्च?
अब म नाच्छु है।
चर्च जानुपर्छ है, किन देखा पर्ला।
ठुलो हुँदैन कोपालो, यो
हो त हो त।
ठुलो हुँदैन।
हुँदैन गोपालाई
कोकुले पनि पायो दामी।
हुन्छ छुना हेर्नु त।
दामी दामी दामी।
तर सुरुवाल चाहिँ व्हाइटहरू छ तपाईँको?
वाइटमा होइन, म किनिहाल्छु।
नाप्नु त हुन्छ कि हुँदैन?
कोपाले चाहिँ नसोध्ने।
कोपालो कोपुली निलो निलो पाएछ।
दुईजनाले एउटा एउटै कलरको ल्याइदिएको।
ठिकै छ ठिकै छ।
बोलीलाई
ओहो हतियारहरू निकाल्छ त।
झरे त
ए अँ लु ठिकै भएछ। आमा फिटिङ फिटिङ
ठिकै भएछ छुनालाई त।
ल फोटो खिच्ने त
फिटिङ। ल
पापाले छुनालाई खिचिदिनुपर्छ एकछिन।
प्रेमको एउटा यो उपहार तपाईँहरूलाई ल।
राम्रो हो कि कोपा र कोपो
होइन, बस
बस्नु न।
राम्रो हो?